यो गाइस, सो आज gym vlog, long time no see धेरै भयो। सो आज पुस डे छ, पुस डे भन्दा नि आज चेस्ट अनि तपाईँको डेल्स अनि बाइसेप्स हानिदिने हो। पुस डेमा पर्दैन, पुल पनि पर्छ बाइसेप्सको। सो बाइकलाई अब म रेडी गर्छु अनि अब कफी खान जान्छु। इम्पोर्टेन्ट मेन अहिले मेरो बिहानको 10 बजेको छ। कफी खान्छु अनि कफी खाएर एकछिन बुकसुक पढेर आज के के गर्छु प्लानिङ गरेर म जान्छु जिम है त guys. See you there. Oh guys, ल म चाहिँ क्याफे आइसकेँ है त। मैले कफी यहीँ खान्छु, एकछिन बसेर अनि त्यहाँपछि म जिम जान्छु। एकछिन अब यहाँ बसेर लेख्ने सेख्ने पढ्ने है। यो गाइस, सो मैले कफी खाइसकेँ। I'm literally pumped up है त। यस्तो पोजिटिभ एनर्जी आइरहेछ होइन, बवाल। अब आज बवाल हान्नुपर्छ वर्कआउट, तर बवाल भन्दा नि वेट चाहिँ कमै हान्छु यार गाइस। म आज रोटेटर कफमा प्रब्लम आइरहेछ, हल्का दुखिरहेछ, यो सोल्डरको पछाडितिर दुखिरहेछ मलाई। मैले बुक पढेँ, मैले डायरीमा लेखेँ के के गर्छु भनेर। त्यही हो गाइस है। अब जिममा जाने, वर्कआउट गर्ने सँगै। अनि यसो के भन्छ यार त्यसलाई, कमेन्टहरू चाहियो है गाइस, यसो इन्टरेक्टिभ कमेन्ट्सहरू चाहियो। सो मैले त्यसलाई फलो गर्दै जान्छु क्या। अब युट्युबमा हल्का भ्लगहरू मैले अस्ति नैदेखि भनिरहेको छु भन्न चाहिँ, तर अब अलि रेगुलर बेसिसमा म जिम भ्लगहरू चाहिँ आइरहेको छ है त गाइस। यो guys, so I just reach the gym है। सो मैले क्यामेरा सेटअप हानिसकेँ यहाँनिर। यो के भन्छ, यो माइक छ, अब यहाँनिर ब्याग स्याग राखिसकेँ। त्यही हो गाइस, अब वार्मअप स्वार्मअप गर्छु, वार्मअपको चाहिँ देखाउँदिनँ म, त्यहाँपछि मेन वर्कआउट देखाउँछु नि है। सो गाइस, म अहिले ट्रेडमिल गर्दैछु, अब 5 मिनट जति ट्रेडमिल गर्छु, त्यहाँपछि हल्का मोबिलिटी र एक्टिभेसनको वर्कआउट एक्सर्साइज गरेर त्यहाँपछि I'll jump into the main workout. हेरौँ कस्तो हुन्छ। आज लाइट वेट गर्ने, बिस्तारै स्टार्ट हान्ने विकको। आज सन्डे फर्स्ट डे। सो त्यही हो गाइस है। यो गाइस, सो आज गर्नु त गर्ने, त्यस्तो गर्ने, तर एकदमै लाइट वेट। सो भर्खर मैले वेट नहाली गर्ने, अब 5-5 केजी एड गर्छु। आज एकदमै लाइट वेट, तर इन्टेन्सिटी चाहिँ हाई हुन्छ हुन त। Still I'm having problem here क्या गाइस, पुस मुभमेन्टमा हल्का गाह्रो भइरहेछ। हेर्छु अब कति गाह्रो हुन्छ, धेरै गाह्रो भयो भने म यो चेस्टको र सोल्डरको छोडिदिन्छु, आर्म्सको मात्र गर्छु। सो मैले लास्ट विक चाहिँ म यो विक अब हुन्छ नि लोवर बडी र आर्म्स मात्र ट्रेन गर्छु भनेको थिएँ। यो प्रब्लम आएर एक हप्ता दुई हप्ता जति रेस्ट गऱ्यो भने ठिक त ठिक हुन्छ, तर हेरौँ, चेक गरौँ न, अझै ट्राई गरौँ न कतिको गाह्रो हुन्छ। धेरै गाह्रो भयो भने चाहिँ छोड्नुपर्छ गाइज, स्टबर्न भएर भएन यस्तो कुरामा है। 5-5 केजी एड गर्छु अब। यहाँ यो माइकलाई छोयो क्या यसले, अलिक तल गर्नु पऱ्यो, छुँदैन कि बोइ। खै हेरौँ, अहिले दुखिसक्यो यार guys. 1, shoulder depressed, 2, 3, good, 4, 5, 6 छैन यार पेन अहिले, 7, 8, 9। ओए थोरै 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 10 रेप्स पछि चाहिँ हल्का हल्का दुख्यो थोरै, तर ठिक छ, यतिको पेन चाहिन्छ। सो गाइज, म चाहिँ यार 100 केजी पुग्नु लागिसकेको थिएँ बेन्च प्रेसमा, यसले गरेर अब प्रब्लम हुन्छ। अब अलि टाइम छ म, अहिले वान्स I recover त्यहाँपछि 100 केजी हान्नुपर्छ। अब सुन 90 केजी चाहिँ हान्ने हो, 100 केजीमा म फेल भइरहेको छु, बार बार फेल भइरहेको छु। अब अझै टाइम लाग्छ यार गाइज, तर 2 to 3 months लाग्छ। Once I fix my shoulder त्यहाँपछि हेरौँ, अलिक तर टाइम लाग्छ कि रिकभरी फेज चाहिँ एकदमै गाह्रो छ क्या, झ्याउ लाग्छ गाइज, होल्ड गरेर हुनुपर्छ। हान्न मन लाग्छ, अलि हेभी हेभी हान्न मन लाग्छ, तर होल्ड गर्नुपर्छ। अब 10-10 केजी हाल्नु एक लट, कति गाह्रो हुन्छ। ल 10-10 केजी हो अब। थोरै पछाडि थोरै या जो चाहिँ स्मिथ मसिन गऱ्यो भने चाहिँ तपाईँको स्टेबिलिटी अलिकति धेरै हुन्छ क्या। डम्बेलहरूमा त हल्का लचक लचक हुन्छ, यसमा चाहिँ ठ्याक्क सिधा हुन्छ कि, त्यही भएर पेन आउँदैन, अलिक कम पेन आउँछ। सो आज फुट्यो क्या, तलै राख्छु यार guys. 1 2 3 4 5 6 7 8 9 10 11 12, two more. One more, one more. Oh man, oh. Pain त छ यार गाइस, त्यो पनि I will keep going. आज हेरौँ अबको 3 to 4 मन्थमा चाहिँ बवाल गेन गर्नुपर्ने। दसैँमा म यार बिरामी भएर घटेँ नि, बवाल घटेँ यार गाइस। सो रिकभरै गर्न सकेको छैन म, अब बिस्तारै रिकभर हुनुपर्ने। वेट पनि कस्तरी घट्यो भने बवाल पाराले घट्यो क्या गाइस, डेन्जर पाराले। 4 to 5 kg भनेको not a joke के। तर त्यही पनि म त्यस्तो डिमोटिभेट त भएको छैन। So single arm pec deck fly गरेको, त्यसमा चाहिँ हल्का पेन आयो, तर डबल गर्दाखेरि चाहिँ नआउने रहेछ खासै। 20 रिपिटेसन हानेको खतरा फिल भइरहेको छ। अलि हाई रेपिटेसन तर हाई इन्टेन्सिटी, लो वेट तर है त। वेट चाहिँ त्यस्तो धेरै हालेको छैन। कति केजी छ अरे गाइस यो? कति 20-25 केजी मात्र, 25 केजी। तर रेपिटेसन चाहिँ एकदमै हाई हान्ने हो। 20 रेपिटेसन, 18 रेपिटेसन, 16 रेपिटेसन त्यस्तो गरेर। कम वेट छ भने हाई रेपिटेसन हान्ने, मजाले मजाले फिल हुन्छ गाइस, बवाल फिल भइसक्यो मलाई। तर त्यही एक वेट थप्नु पर्ला, 30 गराउनु पर्ला। 30 गराउने 18 रेपिटेसन जति हान्ने। अनि यो मेरो 3 सेट सिद्धिन्छ, त्यहाँपछि नेक्स्ट वर्कआउटमा जम्प गर्छु। नेक्स्ट वर्कआउट भन्दा पनि नेक्स्ट एक्सर्साइज। बोय अलि अगाडि बस्ने। 1 2 3 4 5 6 7 8 9। आमामा 10। बवाल फिल भइसक्यो गाइस। ओइ 12। आमामामा कारक्स। One more. के हो यार यो, डेन्जर पऱ्यो यार गाइस, पोलिरहेछ, डेन्जरै परिरहेछ। सो आज मैले चेस्टको दुइटा मात्रै गर्छु गाइस। सो धेरै पेन नआओस् भनेर अब सोल्डरको म सोल्डर प्रेस गर्छु मसिनमा। सो हल्का स्टेबल हुन्छ नि त, त्यसले पेन आउँदैन। अनि त्यहाँपछि मैले गर्छु बाइसेप्सको रेड हेल्स पनि गर्नु बाँकी छ, गरिरह है हो। ल अब यहाँनिर हान्ने हो ल्याम्मा लाएर। ल अब सोल्डर प्रेस गर्ने हो गाइस, एकदमै कम वेटमा गर्ने हो। कति यसलाई निकालिदिन्छु यार म, आज धेरै हान्नु हुँदैन। ल कति छ, 10।
12, 16, 7। Guys, अब पेन आउनु थालिसक्यो है। अब एक सेट मात्रै गर्छु यो, अनि त्यहाँपछि बाइसेप्स गरेपछि आजको लागि सकिन्छ। घर जान्छु म, त्यहाँपछि कोल्ड सावर लिन्छु, अनि त्यहाँपछि लन्च गरेर म बाहिर निस्किन्छु। लन्च भनेको मेरो पोस्ट वर्कआउट मिल्ने हुन्छ, सो मिलाएको छु मैले राम्रोसँग है त। ल अब ह्यामर कर्ल गर्ने 2 सेट, त्यहाँपछि आजलाई सकिन्छ। फटिग आइसक्यो गाइस शरीरमा। सो बिचबिचमा चाहिँ मैले अब नदेखाइ गरेँ यो बाइसेप्सको बाइसेप कर्ल, अनि त्यहाँपछि यो ल्याटरल रेज, सबै के देखाउनु। 10 केजीबाट स्टार्ट हान्छु यार। बोइ 10 केजी पनि भारी लागिरहेछ यार गाइस। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 14, 15, 16, 18, 21, boy, boy, 25, 26. Boy, कस्तो बवाल गरेको यार गाइस। आमामामा, आज त गाइस मारेर राखेको छ त। भोक लागिसक्यो यार यो गाइस। सो आज अब सकिन लागिसक्यो मेरो वर्कआउट। जस आज कम कम गरे पनि इन्टेन्सिटी चाहिँ हाई भइरहेछ गाइस। अब एउटा गर्छु ह्यामर कर्ल, त्यहाँपछि माथि गएर यसो पम्प चेक गर्छु कस्तो भयो आज। तर भोक लाग्यो क्या, भोक लाग्यो मलाई। अब घर जान्छु, मासु पकाएर राखेको छ, भात छ, त्यहाँपछि प्याक स्याक गर्छु, लिएर जान्छु, प्रोटिन क्रिएटिन खान्छु। त्यही हो गाइस है। अब एउटा पम्पको भिडियो आउँछ लास्ट, एउटा ह्यामर कर्ल बाँकी छ, ह्यामर कर्ल पनि बनाउँछु है। ल है गाइस, सो आजको लागि सक्यो मेरो, मलाई लास्ट भोक लागिसक्यो। अब प्रोटिन क्रिएटिन लिएर आएको छु, त्यो खान्छु, घर गएर पोस्ट वर्कआउट मिल गर्छु, which is my lunch है त। अब माथि गएर एक लट पम्प चेक हानौँ। यहाँ हालेर ल्याएको छु। अब एउटा क्रिएटिन हाल्न बाँकी छ। प्रोटिन चाहिँ बाई बायोटेक युएसए है। क्रिएटिन चाहिँ खै त ल हालेन छु नि त मैले क्रिएटिन त। ल अहिले ठिक छ, अब म प्रोटिन मात्र खान्छु है। यहाँनिर अब पम्प चेक हुन्छ गाइस, पम्प चेक। प्रोटिन खाउँ, लास्ट भोक लगाएर कामै यार म त यार गाइस। चक्लेट फ्लेभर हो गाइस, मिठो छ है त। तपाईँहरूलाई चाहिन्छ भने अहिले 15% डिस्काउन्ट छ, मलाई कन्ट्याक्ट गर्दा हुन्छ है। 14,500 पर्ने अहिले 12,300 मात्र आइरहेछ। प्रोटिन, क्रिएटिन अनि सबै सप्लिमेन्ट्समा 20 नोभेम्बरसम्म तपाईँहरूलाई 15% अफ छ। Contact me as soon as possible है त। ल गाइस, यसलाई मैले कहाँ राख्नु होला त भन्दाखेरि यहाँनिर राख्ने। ल सोल्डरको त बवाल आएको छ यार गाइस, पम्प सोल्डरको रेसियो हेर्नु न आजको सोल्डरको चेस्टको। Guys, this is my real form क्या। I'm getting back है गाइस, I'm getting back. मजा आयो यार देखेर।
धेरै दिन भयो यार यस्तो नदेखेको, यसलाई थोरै माथि सार्नुपर्ने हुन्छ। सो चेस्टको भोल्युम चाहिँ मेरो घटेको छ अहिले, तर बिस्तारै गाह्रो छ अहिले यसलाई फिर्ता लिएर आउनुलाई। सो गाइस मलाई चाहिँ बवाल देखिरहेको छ है, अब क्यामेरामा अलिक क्याप्चर गर्दैन क्या, रियल कस्तो देखाएको छ क्यामेराले अलिक क्याप्चर गर्न सक्दैन कि, तर बवाल लागिरहेको छ गाइस मलाई। ओ ल, this is my real pump for today guys. मैले बवाल फिल गरिरहेको छु यार आज, मजा आइरहेको छ। ल अब प्रोटिन क्रिएटिन, प्रोटिन चाहिँ खाइयो, क्रिएटिन घर गएर खान्छु। बवाल देखाएको छ है गाइस, अब कस्तो कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला। सो अझै राम्रोसँग पोजिङ प्र्याक्टिसहरू गर्नुपर्ने छ अब बिस्तारै। वा man, I'm proud of myself, तर यतिले हुँदैन, बिस्तारै कमब्याक। सो 4-5 केजी घट्यो अहिले म अलिक कमब्याक भइरहेको छु गाइस, हेर्नु न बवाल पम्प आएको छैन त, पम्प एप्स स्याप्स, अब फ्याट ग्रो गरिरहेको छु म बिस्तारै, अब वेट गेन चाहिँ गर्छु म है त गाइस। ल सी यू, फेरि म भ्लग बनाउँछु भोलि। मेरो क्वाड फोकस वर्कआउट छ भोलि, भोलिको पनि बनाउँछु म, सायद अब डेली नै बनाउँछु होला है त। सी you guys, कस्तो लाग्यो कमेन्ट गर्नु होला।